यो बडा साँच्चीकै राम्रो कुरा हो भाइ। यो एकचोटि मैले फेसबुक चलाउँछु, त्यसमा एउटा सानो त्यो स्टिकर हालेको थियो के भन्यो भने हिन्दीमा थियो, "जिंदगी भी साला अजीब है, पूरा भिडियो गेम की तरह बन गई, एक स्टेप एक पड़ाव पार करो तो और दूसरा मुश्किल पड़ाव आ जाता है।" सो लाइफ यस्तै हो। तपाईँहरूसँग केही एक्सपिरियन्स पनि सेयर गर्न हामी यहाँ छौँ। तपाईँहरूलाई नढाँटेर भन्ने हो भने जुन बेलामा एसएलसी पास भयो नि गाउँमा, संसार जिते जस्तो लाग्थ्यो। किन भन्दा गाउँभरिमा 10-12 जना एसएलसी पास भएको थिएनन्, एकजना आफू हुँदाखेरि त ए जिन्दियो होइन। त्यसपछि अब दिल मागे मोर, काठमाडौँ आइयो, पढियो, इन्टर पास भयो। त्यति बेलामा चाहिँ इन्टर पास हुँदा केही लाग्थेन। ग्रेजुएसन सकिएपछि फेरि गाउँ फर्किने बेलामा त्यति बेलाको बिकम पास भनेपछि त 1997मा बिकम पास भएको मान्छे हुन्थेनन्। तपाईँहरूलाई नढाँटेर भन्ने हो भने म दैलेख जाँदा तानातान हामी कहाँ आइदिनुहोस्, हामी कहाँ आइदिनुहोस् भने दुई तिनवटा माविको त्यो दरबन्दी थियो। एउटा नजिकैको स्कुलमा मैले जागिर खाएँ, 1.5 वर्ष पढाएँ। त्यति बेलामा अधिकृत लेभलको तलब 4000 हुन्थ्यो, अनि दसैँ पेस्की सँगै आउँथ्यो। अनि गाउँमा टिचरहरू चौमासिक बुझ्ने हुन्थ्यो 4-4 महिनाको। अनि 5 महिनाको बुझ्दा त 20,000, 20,000 गोजीमा हाल्दा त देशै जिते जस्तो लाग्थ्यो होइन। त्यसपछि आइयो सिए पढ्नु पऱ्यो भने तपाईँहरूलाई नढाँटेर भन्ने हो भने सिए पढेर पास हुने बेलासम्म यस्तो लाग्थ्यो कि यो सिए त पहिला त हुन्छ कि हुन्न। जुन दिन सिए पास भयो नि यस्तो लाग्थ्यो बाब्रे अब त पहाड सगरमाथा यही हो क्यारे पुग्यो टुपुराउँ। अनि त्यसपछि जब जागिर सुरु गर्नु पऱ्यो अझै स्टार्ट रहेछ बाबा, यो त केही पनि रहन्छ। मैले एप्लाई गरेँ, राष्ट्र ब्याङ्कमा एप्लाई गरेँ। राष्ट्र ब्याङ्कमा जागिर गर्न गयो, इन्टरभ्यू पनि भयो, I got selected होइन, एक नम्बरमै नाम निकाल्यो राष्ट्र ब्याङ्कमा पनि मैले होइन। So I got selected. केही ज्याक केही कसैको भन्छु होइन, मैले ब्याङ्किङ इन्डस्ट्रीमै मतलब त्यस्तो इन्फ्लुएन्सियल मान्छे कोही पनि चिन्थिनँ। मेरो फोटोकपी एटेस्ट गरिदिने एकजना राष्ट्र ब्याङ्कको अफिसियलमा मेरो ओरिजिनल सर्टिफिकेट लिएर हजुर यो एटेस्ट गरिदिनु पऱ्यो भनेर गराएको रमेश दाहाल भन्ने सर हुनुहुन्थ्यो भने। त्यसपछि त राष्ट्र ब्याङ्कको जागिर भने धेरै ठुलो कुरो हो नि त। अनि त्यो खाइसकेपछि पनि यो त भएन क्यारे, दिल मागे मोर होइन। अब गाउँबाट आएको मान्छे बाउको सम्पत्ति बेचेर केही हुनेवाला छैन। अब मोटरसाइकल चढ्ने बेलामा मन लाग्यो कि अब त गाडी चढ्न पायो हुन्थ्यो, सिए हुँदै हो होइन। अब राष्ट्र ब्याङ्कमा जागिर गरेर फर्स्ट क्लास हुने बेलासम्म कहिले कुर्नु गाडी चढ्नु, ए छोडिदियो, मर्ने बेलामा हरियो काँक्रो गर्नुभन्दा बरु प्राइभेट सेक्टरतिर जाउँ। अनि म I switch to Global IME Bank, म चाहिँ एज अ सिएफओ जोइन गरेँ। अनि डेपुटी म्यानेजरमा जोइन गर्दा बित्तिकै गाडी पनि पाइयो, अब तलब सलब राम्रै भयो। त्यति बेलामा त्यही सफलता लाग्यो। त्यसपछि अब त्यसले पनि पुगेन। अनि त्यसपछि म यता डेपुटी सिओ जोइन गरेँ, अहिले सिओ भएँ। सिओ हुँदाखेरि लाग्थ्यो अब त वास्तवमा होइन जागिर गरेर सबभन्दा ठुलो के हुने हो, सिओ हुने। तपाईँहरूलाई मैले नढाँटेर भन्छु, जिन्दगीको असली परीक्षा त बल्ल सुरु भएको छ है। किन भन्दा अब त म रोलमा हुँदा मैले पहिला अरूलाई दोष लगाउन सजिलो थियो, यो सिओले यसो गर्न सकेन, उसले यसो गर्न सकेन, मैले त गरिदिन्थेँ गरिदिन्थेँ, अब कसलाई दोष दिनु होइन। So real test come here अब छ। त्यस कारणले लाइफमा यो सफलताको कुनै एउटा सीमा छैन। तपाईँले भनेको कुरा त सही हो। तपाईँले हेर्दा टिचर तपाईँको ओहो यत्तिको भयो हुन्थ्यो जस्तो लाग्छ, टिचरलाई हेर्दा अर्को चिज लाग्छ, इन्टरप्रेनर्सलाई हेर्दा यहाँ अब असगर अलीलाई हेर्दाखेरि लाग्छ यत्तिको व्यापारी भयो हुन्थ्यो, असगरलाई लाग्छ कि यो पुरा बिलगेट्स जस्तो भयो जस्तो लाग्छ, बिलगेट्सलाई पुगेको छैन होइन। त्यस कारणले यो मेजरमेन्ट त केही पनि छैन र नहुनु पनि पर्छ। किन भन्दा त्यो ड्रिमले नै हामीलाई सफलताको सिँढीतिर चढ्नलाई उत्प्रेरणा गर्छ। किन भन्दा सन्तुष्टि भयो भने त सबै चिज सकिहाल्यो। त्यस कारणले सफलता हुनलाई के गर्नुपर्छ भन्दाखेरि सफलताको कुनै सर्टकट छैन। हेर्नुहोस्, एउटा कुरा, सफल हुनलाई तपाईँ पटक पटक पल्टिनुहुन्छ, तपाईँलाई चाहिँ गाह्रो हुन्छ, हताश हुनु भएन एक। अर्को कुरा, तपाईँ आफ्नो जुन ड्रिम छ त्यो ड्रिमप्रति इमान्दार हुनु पर्यो। तपाईँलाई पढेर म क्लासमा फर्स्ट हुनु छ भन्न त लाग्छ, तर फिल्म हेरे हेरै छ, पढ्न पढ्दै पढ्दैन, त्यसरी हुँदैन। त्यस कारणले सफलताको लागि ड्रिम जरुरी छ र कन्सिस्टेन्टली लाग्नुहोस्। सफलता त हेर्नुहोस् भने नि यति स्टोरी छन्, यति स्टोरी छन्, अब यो सर्ट समयमा धेरै कुरा सेयर गर्न सकिँदैन। मैले भने व्यापारका कथाहरू त्यस्तै छन्। अनि अर्को कुरा, इन्भाइरोमेन्टले भएन। हामी जनरली केमा विश्वास गर्छौँ भन्दा we talk negative things. ए हाम्रो त प्यारेन्ट्सहरू हेर्नु, उसको त बाउ यस्तो छ, उसले बाउले गरिदिने, हाम्रो त बाउआमा कमजोर, हाम्रो त स्कुलै खराब, हाम्रो त प्रिन्सिपल खराब, हाम्रो त टिचर खराब, साथीभाइ खराब, म एउटा धन्न ठिक भएछु होइन। We feel like that, we blame people, we blame system, we blame politics. त्यो चिज हुँदैन। जुन दिन तपाईँले अरूलाई ब्लेम गर्न छोडेर आफूलाई इभ्यालुएट गर्न थाल्नुहुन्छ नि, त्यो दिनबाट सफलता सुरु हुन्छ तपाईँको, पक्का छ होइन। तर generally what we do, we blame other people for our failures होइन। टिचरले सोध्नुहुन्छ, प्रिन्सिपल सरले, ए तिम्रो त यो के हो इकोनोमिक्समा त नम्बर आएन नि भनेपछि, कहाँ सर टिचरै राम्रो थिएन भनिदिन्छ। रिजल्ट आएपछि हामीलाई थाहा हुन्छ टिचर राम्रो थिएन, क्लासमा पढ्ने बेला थाहा थिएन, किन भन्दा पढाएको बेलामा त उता जिस्काउनुमा फुर्सद थिएन होइन, जिस्काउन फुर्सद थिएन। So these are the things.
होइन? मैले तपाईँहरूलाई भने, अब यो छोटो समयमा धेरै कुरा गर्न सकिएन। तपाईँले अरुणिमा सिन्हा सुने होला, खुट्टा नभएको मान्छे सगरमाथा चढ्छु सोचिन्, उनी सगरमाथा चढिन्। यहीँ नेपालमै सृष्टि केसी भन्ने बहिनी छन्, आँखा अन्ध भइसकेपछि कलेज एडमिसन लिएन, उनले सोचिन् कलेज एडमिसन भइसकेपछि म कलेज टप गर्छु भनेको युनिभर्सिटी टप गरिन्, इन्टरमिडिएट, ग्रेजुएसन, मास्टर्स तिनटैमा यिनीहरूले टियु टप गरिन्। त्यस कारणले भित्रबाट लाग्नु पऱ्यो कि यस I can do, होइन? तपाईँलाई जुन चिज लाग्छ नि, I will do it, you can do it. र सफलताको कुनै सीमा छैन। र सफलता के हो त भन्ने मैले मेरो परिभाषा गर्नुपर्छ भने, तपाईँ केलाई सफल भन्नुहुन्छ, खुसी हुनुहुन्छ कि हुनुहुन्न भनेर तपाईँले मलाई सोध्नुहुन्छ भने जिन्दगीमा अरूको बेइमानी बदमासी गर्न नपरोस्, होइन? आफूले आफैमा सन्तुष्टि गर्ने एउटा चिज पाइयोस् र कमसेकम मैले चार छजना मान्छे, यो पनि हेर्नु न, यतिजना साथीभाइ, यतिजना भाइ बहिनीहरूलाई चाहिँ अनुहारमा मुस्कान मैले यदि दिन सकेँ गरेँ भने चाहिँ त्योभन्दा ठुलो सफलता केही पनि होइन। पैसा पनि सफलता होइन, पोजिसन पनि सफलता होइन। Thank you.